शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भगवद्गीताको पहिलो अध्याय चलिरहेको छ। 14वां श्लोकमा हामी छौँ। 14वां श्लोकलाई एकपटक उच्चारण गर्नुहोला। तत्र श्वेतैर्हयैर्युक्ते महती स्यन्दने स्थितौ माधवः पाण्डवस्यैव दिव्यौ शङ्खौ प्रदध्मतौ। यसैको व्याख्या चलिरहेको छ। दुर्योधनद्वारा गरिएका क्रियाकलापलाई युद्धका क्षेत्रको वर्णनको सिलसिलामा सञ्जयजीले राजा धृतराष्ट्रलाई जानकारी गराउनु भयो। 13 नम्बरको श्लोकसम्म मामकाः किम कुर्वत, के के गरे, मेराले के गरे। अब जवाब दिनुहुन्छ पाण्डवाः किम कुर्वत, अब पाण्डवहरूले के गरे, यसको जानकारी दिँदै हुनुहुन्छ सञ्जयजी महाराजले। ततः, ततः भनेपछि त्यसपछि, कसपछि? दुर्योधनले आचार्यका समीपमा गएर निवेदन गरेको, भीष्मजीले प्रसन्न भएर शङ्ख बजाएको, भीष्मजीले शङ्ख बजाउन साथ सारा सेनाले शङ्ख बजाएको, अनि शङ्खका साथमा ढोलक नगाडा मृदङ्ग बजाएको, अनि सारा वातावरण जोरको ध्वनिले युक्त भएको, यस प्रकारको वर्णन सुनाउनु भयो। ततःको अर्थ यो भयो, त्यसपछि, ततः त्यसपछि। श्वेतैर हयैर्युक्ते, सेता घोडाहरूले युक्त भएको महती महान स्यन्दने स्थितौ, स्यन्दने रथे, स्यन्दनेको अर्थ के भयो? रथे स्थितौ, स्थित भएर। अब यहाँनिर रथलाई महती शब्द दियो। के शब्द दियो? महती। त यसका बारेमा जान्नु जरुरी छ कि यो रथ महान कसरी भयो। यो रथ विशेष हो, घोडाहरू विशेष हो। घोडाहरूका बारेमा बताइए कि अर्जुनलाई चित्ररथ नाम गरेको गन्धर्वले 100वटा घोडा दिए, सेता चिल्ला घोडा। अनि घोडाहरूको विशेषता यस प्रकार कि यदि युद्धमा कुनै घोडा मर्यो भने अर्को घोडा उपस्थित भइहाल्छ, यानि कि हर हमेसा प्रत्येक समयमा 100को संख्या घट्न नपाउने यस्ता दिव्य घोडाहरू चित्ररथले अर्जुनजीलाई दिएको थियो। चित्ररथले यो दिए। अब महती स्यन्दने स्थितौ, रथलाई महान किन भनियो? यो त घोडाको विशेषता भयो। त यसका बारेमा बताइन्छ कि अग्निदेवले प्रसन्न भएर यो रथ दिनुभएको हो। यस रथमा लागेको जो ध्वजा थियो, ध्वजै पनि 4 कोस टाढासम्म फहरिन्थ्यो, यति लामो हो, 4 कोसको लगाउ कति ठुलो। अनि त्यो ध्वजालाई धान्नेवाला जो रथ छ, रथमा यति हात हतियार आउँथे जति ठुलो 9वटा बैलगाडी राखेपछि 9वटा बैलगाडीमा भरेर लिएर आउनेवाला आयुध अस्त्र शस्त्र एक्लो अर्जुनको रथमा आउँथ्यो। यो प्रमाण बतायो। 9वटा बैलगाडी बराबरका अस्त्र शस्त्र अर्जुनको रथमा एक्लै आउँथे। अब यसको प्रसङ्ग यस्तो छ, देवताहरूको अन्य अन्य यज्ञमा आहुति के को दिइन्छ? घिउको आहुति। घिउको आहुति खाँदा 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 अग्निदेवलाई अजीर्ण भएछ। बहुत घी भइहाल्यो भाइ, यज्ञ बहुत भइहाल्यो। अब पचाउन जडीबुटी चाहियो। अब त्यति राम्रा पाचन क्रियावाला जडीबुटी सब खाण्डव वनमा रहेछ। अब अग्निदेवले त्यो आफ्नो भोजन पचाउन खाण्डव वनलाई भक्षण गर्न खोज्दा देवताहरू अगाडि आइहाल्ने, देवताहरूले रक्षा गर्ने, जलाउन नदिने। अनि जबसम्म खाण्डव वनलाई जलाएन अग्निदेवको अजीर्णता दूर नहुने, दबाई भित्र रह्यो। अनि जसो अग्निदेव अगाडि बढ्थे देवताहरूले रक्षा गरेका कारण इन्द्रदेव जल बर्साइदिनु। अब भयो देवता देवतामा अग्नि पनि देवता, इन्द्र पनि देवता, दुवैको कुरा मिलेन। इन्द्रदेवले जलवर्षा गरेर अग्निलाई शान्त गरिदिए। अब यो सबै कुरा थाहा थियो भगवान कृष्णलाई पनि। अनि अर्जुनसँग मित्रता गरेर त्यहाँ मलाई त अजीर्ण भयो, मैले यहाँको जडीबुटी खान चाहन्छु, मेरो सहयोग गर भनेपछि अर्जुनले सहयोग गर्नुभयो। अनि अग्निले पुरा खाण्डव वन जलाइदिए। अब अग्नि बडा प्रसन्न भई अजीर्ण पनि गयो। अब के चाहियो? अब यसो म यस्तो दिव्य रथ दिन्छु जो यति ठुलो भएर पनि हलुका चल्ने, पृथ्वीमा चल्ने, आकाशमा चल्ने, स्वर्गलोकमा चल्ने, जहाँ पनि सजिलै जान सक्ने यस प्रकारको रथ मैले दिन्छु भनेर। यो रथ कसले दिएको हो? अग्निदेवले दिएको हो। त यहाँ भनियो महती स्यन्दने स्थित। अब सुनै सुनको अग्निले दिएको के कम हुन्थ्यो? सुनै सुनको तेजोमय अग्नि, अग्निमय त्यो रथ अग्निदेवले दिएको यो प्रसङ्ग यहाँ। अब अनेक अस्त्र शस्त्र पनि अग्निले दिए। अग्निले धेरै हात हतियार दिए। अब पुरै 9 बैलगाडी बराबरको हतियार त्यो रथमा भरिएको हुन्थ्यो भने त्यो सब भरिएको दिए होला।
यस्तो तब यहाँनिर के शब्द आयो? महती स्यन्दने स्थितौ। यस्तो महान स्यन्दन माने रथमा स्थित भएका। माधव पाण्डवश्चैव। माधव अस्ति भर्खर विष्णु सहस्रनाममा मा माने लक्ष्मी हैन, अनि धव लक्ष्मीका पति, माधव भन्नाले लक्ष्मीका पति भए, यस्तो अर्थ विष्णु सहस्रनाममा हाम्रो खुलेको थियो।
माधव श्रीकृष्ण अवतार।
माधव पाण्डव अर्जुनका लागि यहाँनिर के भनियो? पाण्डवानाम धनञ्जय। भगवानले आफै भन्नुभएको छ नि, म पाण्डवहरूमा को हुँ? धनञ्जय हुँ। धनञ्जय धनलाई जित्नेवाला। कहाँ जित्यो धन? जब राजसूय यज्ञ गर्न लागे धृतराष्ट्रले, त्यस बेला चारै दिशामा गएर सब राजाहरूलाई जितेर धन पनि लिएर आए। तब अर्जुनको नाम धनञ्जय रह्यो, धनञ्जय। त यहाँनिर माधव, माधव भन्नाले भगवान श्री कृष्ण, अनि पाण्डव, पाण्डव भन्नाले पाण्डवानाम धनञ्जय अर्जुनलाई यहाँनिर भनियो। त यस प्रकारले उनीहरूले पनि, यी दुवैजनाले पनि दिव्यौ शङ्खौ प्रदधमतु, प्रदधमतु एकदमै जोरले बजाए। कस्ता? दिव्य शङ्ख बजाए। अब न अर्जुन सेनापति न भगवान श्री कृष्ण सेनापति, घोषणा गर्नुपर्ने त सेनापतिले हो नि शङ्खको घोषणा, तर बजाए। किनकि भगवान श्री कृष्ण जहाँ पनि गए पनि सारथी हुन् चाहे केही हुन् चाहे ग्वाला हुन्, सर्वश्रेष्ठ नै रहनुहुन्छ। त उहाँले प्रारम्भ गर्नुभयो। अब यहाँ यो श्लोकको बारेमा, शङ्खहरूको बारेमा, उता दुर्योधनको पक्षमा यदि शङ्ख बजाएको हामीले गणना गर्यौँ त कतिजनाले शङ्ख बजाएको वर्णन गर्नुभयो सञ्जयजी महाराजले? एक भीष्मजीले, अरूको त कुरै गरेन। अरूले पनि बजाए, ले पनि है, तर नाम के गरे? ए तस्य सञ्जनयन हर्षम कुरु वृद्धा पितामह सिंहनादं विनद्योच्चै शङ्खं ददमौ प्रतापवान। एकदमै प्रतापवान भीष्मजीले शङ्ख बजाए। आयो नि त यो पहिले। अब यहाँ अरूको कुरा गएन, सञ्जयलाई त्यति कौरव पक्षको ज्यादा वर्णन गर्न मन लागेन, तर जब पाण्डवीय पक्षको शङ्ख बजाउन कस कसले शङ्ख बजाए भनेपछि यहाँ त एक होइन 18 को लाइन लगाइदियो। कतिजनाले बजायो भनिदियो? 18 जनाले। को पक्षमा? पाण्डवका पक्षमा। पाण्डवका पक्षबाट 18 नाम लियो, कौरवका पक्षबाट एक मात्र नाम लियो। अब यसलाई हेरौँ, पाण्डवका पक्षमा के के गर्यो। पाञ्चजन्यं हृषीकेशो,
पाञ्चजन्यं हृषीकेशो,
पाञ्चजन्यं हृषीकेशो
पाञ्चजन्यं हृषीकेशो,
देवदत्तं धनञ्जय,
देवदत्तं धनञ्जयः,
देवदत्तं धनञ्जय।
देवदत्तं धनञ्जयः।
पौण्ड्रं दधमौ महाशङ्खं,
पौण्ड्रं दधमो महाशङ्खं,
पौण्ड्रं दधमौ महाशङ्खं
पौण्ड्रं दधमो महाशङ्खं,
भीमकर्मा वृकोदरः,
भीमकर्मा वृकोदरः,
भीमकर्मा वृकोदरः।
भीमकर्मा वृकोदरः।
पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दधमौ
देवदत्तं
श्लोकमा, चारवटा श्लोकमा 15, 16, 17, 18 यी चारवटा श्लोकहरूमा शङ्खनाद गरेको वर्णन सुनिलिनु हो। कसको शङ्खनाद? पाण्डव पक्षको। उहाँ एकले बबाल काटिदियो, सञ्जयजीले एकले एक मात्रैमा वर्णन गर्नुभयो, तर यहाँ आएर चार श्लोकमा वर्णन गर्नुभयो। 18 को अङ्क बडा महत्त्वपूर्ण छ। 18 दिन चल्यो युद्ध, 18 अध्याय गीताका रहे। अनि 18मा 18 को जोड कति हुन्छ?
18,000।
9। 1 र 8 9, 9 सङ्ख्या पूर्ण हो, 9 भन्दा ठुलो सङ्ख्या छैन, अङ्क छैन,
9। छैन, अङ्क छैन।
हैन? 9 भन्दा ठुलो अङ्क छैन। त 18 को जोड कति हुन्छ? 9।
9 9।
8 र 1 9। अब यहाँनिर पाञ्चजन्यम, यहाँ पनि 18 जनाले शङ्ख बजाए भनेर दियो, हेर्नु होला, पछि गनौँला। पाञ्चजन्यम ऋषिकेशो, ऋषि भन्छ इन्द्रियहरूलाई, ऋषिक ईशः इन्द्रियका पनि स्वामी को? परमात्मा भगवान श्री कृष्ण। अब यहाँ इन्द्रिय कहाँ छन्? भित्र भित्र इन्द्रियहरूका पनि स्वामी रहेका अर्थात् अन्तर्यामी रूपले रहनेवाला भगवान श्री कृष्णले पाञ्चजन्यम दधमौ, पाञ्चजन्य शङ्खलाई बजाउनु भयो। अब यो पाञ्चजन्य भने यस्तो, अब अन्तर्यामी भगवान सबैको कुरा जान्नुहुन्छ। यो एउटा पञ्चजन नाम गरेको ठुलो दैत्य थियो, त्यसलाई मारेर त्यसलाई शङ्खका रूपमा स्वीकार गर्नुभएको हो। त पञ्चजनबाट भएका कारणले त्यो शङ्ख के भयो? पाञ्चजन्य। त भगवान श्री कृष्णले प्रारम्भ गर्नुभयो, पाञ्चजन्य नाम गरेको शङ्खलाई बजाउनु भयो। देवदत्तम धनञ्जय, धनञ्जय अर्जुन, धनञ्जय भन्नाले अर्जुन, अघि बताइसके। राजसूय यज्ञ गरेका बेलामा अर्जुनले अनेकौं राजाहरूलाई जितेर धेरै धन जम्मा गरेका थिए, यसकारण अर्जुनको नाम धनञ्जय। अरे त्यही राजसूय यज्ञमा गएको त हो दुर्योधन। जलमा थल, थलमा जल, त्यस्तो अनुभव भएन। अनि भवनको राजमहलको वैभव देखेर चकाचौँध भयो। त्यही त अन्धाको पुत्र अन्धा हुन्छ भनेर भनेको पाञ्चालीको कुरा मनमा लाग्यो, अपमान जस्तो भयो। त्यहाँबाट फर्केर आयो, चुपचाप लाग्यो। त यति वैभववाला त्यो राजसूय यज्ञ गरेका थिए। अनि यो राजसूय यज्ञमा धन जम्मा गरेका कारणले अर्जुनको नाम धनञ्जय रह्यो। त अर्जुनको शङ्खको नाम के हो? देवदत्त। हैन? देवदत्त देवताहरूले दिएका कारणले। अब यहाँनिर देवदत्त देव इन्द्रेण दत्त, दैत्यहरूका साथमा निवात कवच आदि नाम गरेका दैत्यहरूका साथमा अर्जुनले युद्ध गर्न लाग्दा अर्जुनको रक्षाका लागि इन्द्र स्वयं आएर यो शङ्ख दिएका हुन्। त्यसैले देवताले दिएका कारणले नाम के रह्यो? देवदत्त। कसलाई दियो? अर्जुनलाई। कसले दियो? इन्द्रले। के नामको शङ्ख? देवदत्त। भगवानको शङ्खको नाम के? पाञ्चजन्य। त दुईटा कुरा आए, पाञ्चजन्य नाम गरेको शङ्ख, भगवानको शङ्ख, भगवान श्री कृष्णको शङ्ख, अनि अर्जुनको शङ्खको नाम देवदत्त। दुवैले यो शङ्खलाई बजाए। अब यसपछि पौण्ड्रम दधमौ महाशङ्खम भीमकर्मा वृकोदरः।
पौण्ड्रम दधमौ, पौण्ड्र नाम गरेको शङ्खलाई दधमौ बजाए। कस्ताले? भीम कर्म। भीम कर्म भने भयङ्कर कर्मवाला। भीमलाई भीम कर्म भनेको छ। भीमको अर्थ हो भयङ्कर कर्म गर्नेवाला। भयङ्कर किन भयो? अरे हिडम्बासुरलाई मारिदिए, बकासुरलाई मारिदिए, जटासुरलाई मारिदिए, अनेक अनेक असुरहरूलाई मार्ने जिम्मा त सब भीमको हो नि, हैन? कीचकलाई मारिदिए, हैन? साथमा जरासन्धलाई मारिदिए। यी ठुला ठुला दैत्य असुर दानवहरूलाई मार्नेवाला काम अरूले कहाँ मारे? हालाकि सब बलवान थिए, तर जिम्मा भीम छ भने अरूलाई किन भन्नु पर्यो? त यहाँ भीमको नाम के भयो? भीमकर्मा। यहाँनिर भीमकर्मा देखेर यो भीमले भन्ने अर्थ लगाउँछ हैन, भयङ्कर कर्म गर्नेवाला नाम के हो? वृकोदर। वृक भन्छ यो ब्वाँसोलाई पनि वृक भन्छ। वृक उदर भनेको ब्वाँसोको जस्तो पेट भएको होइन, यो अर्थ होइन। अर्थ लगाउनु त मिल्यो, किनकि वृकोदर छ। यसमा विशेष ध्यान दिनु होला, ब्वाँसोको जस्तो उदर भएको, खोप भक्षण गर्ने, खोप पचाउनेवाला भन्ने अर्थ चाहिँ लगाउँछन्, धेरैले यो अर्थ गरिदिन्छन्। तर यसमा विशेष व्याख्या हामीले अध्ययन गर्ने बेलामा हामीले यसो पायौँ, भीमसेनलाई चाँडो चाँडो भोक लागिहाल्ने, खुब भोजन गर्ने, भोजन गरेको जठराग्निका साथमा एउटा अर्को अग्नि पनि विशेष रूपमा भीमका पेटमा थियो, जसले तुरन्त पचाइदिने। त्यो अग्निको नाम हो वृक अग्नि। कुरा बुझ्नुहोस् है, जठराग्निका साथमा अर्को अग्नि पनि पेटमा रहेको वृक अग्नि। तब वृक उदर, जसरी जठराग्नि पेटमा रहन्छ त्यस्तै वृक अग्नि पनि पेटमा रहेका कारणले तुरन्त भोजनलाई पचाइदिने, एकदम तीव्र गतिमा पचाइदिने शक्ति त्यसको महत्ता थियो। त्यसैले जे जस्तो पनि भीमजीले तुरन्त पचाइदिने। भीम कर्म वृकोदर। त कुरा बुझ्नुभयो नि, वृकोदरको अर्थ बुझ्नुभयो नि। नभए ब्वाँसो जस्तो उदरवाला पेटवाला भन्ने अर्थ पनि ठिक छ, गलत भन्नु हुँदैन, तर त्यो होइन, अझ राम्रो अर्थ पाइँदैछ भनेपछि हामीले जबरजस्ती भीमजीलाई ब्वाँसोको जस्तो पेटवाला जे खाए पनि पचाइदिनेवाला त्यसो चाहिँ नभनौँ। वृक अग्नि पेटमा रहेका यस प्रकारका अर्थ लगाउनु भने दिव्य अर्थ लगाउँ, राम्रो अर्थ लगाउँ। त पढौँ 15 नम्बरको श्लोक, पहिलो अध्याय 15 नम्बरको श्लोक। पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दधमौ महाशङ्खं भीमकर्मा वृकोदरः। अनन्त विजयं राजा,
अनन्तविजयं राजा,
अनन्त विजयं राजा
अनन्तविजयं राजा,
कुन्ती पुत्रो युधिष्ठिरः,
कुन्तीपुत्रो युधिष्ठिरः,
कुन्ती पुत्रो युधिष्ठिरः।
कुन्तीपुत्रो युधिष्ठिरः,
नकुलः सहदेवश्च,
नकुलः सहदेवश्च,
नकुलः सहदेवश्च
नकुलः सहदेवश्च,
सुघोषमणिपुष्पकौ,
सुघोषमणिपुष्पकौ,
सुघोषमणिपुष्पकौ।
सुघोषमणिपुष्पकौ।
पुरा श्लोकलाई पढौँ। अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिरः अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिर। राजा भनेर भनेको छ कसलाई? युधिष्ठिरजीलाई। दोस्रो शब्द भनेको छ कुन्ती पुत्र। अब यहाँनिर अहिलेसम्म कुन्तीका पुत्र कति भए? 3। दुईको त पहिले वर्णन आइसक्यो, अर्जुनजीको वर्णन आइसक्यो, भीमजीको वर्णन आइसक्यो, अब बचे युधिष्ठिर नै। अब यसमा नकुल सहदेव माद्रीका पुत्र भएका कारणले युधिष्ठिर एक्लाका लागि कुन्ती पुत्र शब्द यहाँ आयो। अब राजा सञ्जयले राजा शब्द पहिले दुर्योधनका लागि पनि प्रयोग गर्यो, यहाँ पनि प्रयोग गर्यो। किन गर्यो? युधिष्ठिरजी पहिले राजा भइसकेका हुन् अनि अब हुनेवाला पनि राजा हुन्, त्यसैले सञ्जयजीले राजा यो उच्चारण गरेको छ। त युधिष्ठिरले अनन्त विजयम, अनन्त विजय नाम गरेको शङ्खलाई बजाउनु भयो। अब माद्रीका दुवै पुत्र के के नाम? नकुल सहदेवश्च, उनीहरूले पनि अलग अलग शङ्ख बजाए। त नकुल सहदेवले यहाँ नाम अलग अलग दिएको छैन, एकैमा छ। सन्देह हुन्छ, भ्रम हुन्छ, कुन कसले बजायो। जस्तो जस्तो क्रममा नाम छ त्यस्तै क्रममा शङ्खको पनि नाम बुझ्नु पर्दछ। सुघोष मणिपुष्पकौ, सुघोष एक सुघोष नाम गरेको शङ्ख, दोस्रो मणिपुष्पक नाम गरेको शङ्ख। सुघोष नकुलले बजाए अनि सहदेवले मणिपुष्पक बजाए। त यहाँसम्म आइपुग्दा, किनकि चारवटा श्लोकमा 18 जनाले शङ्ख बजाए भन्ने चाहिँ आएको छ है। यहाँसम्म आइपुग्दा हामी गिन्ती गरिराखौँ, पछाडि जाँदा जाँदा हामीलाई
18 छ गुरु।
के?
पाञ्चजन्यम ऋषिकेशो भगवान श्री कृष्णले एक, देवदत्तम धनञ्जय अर्जुनले दुई, पौण्ड्रम दधमो महाशङ्कम भीमकर्मा वृकोदर भीमले तीन, अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिर युधिष्ठिरले चार, नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ 4 2 6।
4 6
त 16 नम्बरको श्लोकमा आइपुग्दा 6 जनाले बजाएको स्मरणमा राख्नुहोला, यो ध्यान राख्नुहोला।
6
आउनुहोस् यो श्लोकलाई उच्चारण गर्दै अब अगाडि बढौँ।
16
अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिर नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ काश्यश्च परमेश्वासः
काश्यश्च परमेश्वास।
काश्यश्च परमेश्वासः
काश्यश्च परमेश्वास।
शिखण्डी च महारथः
शिखण्डी च महारथः।
शिखण्डी च महारथः
शिखण्डी च महारथः।
धृष्टद्युम्नो विराटश्च
धृष्टद्युम्नो विराटश्च।
धृष्टद्युम्नो विराटश्च
धृष्टद्युम्नो विराटश्च।
सात्यकिश्चापराजितः
सात्यकिश्च पराजितः।
सात्यकिश्चापराजितः।
सात्यकिश्च पराजितः।
पूरा श्लोक। काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः। अध्याय 1 श्लोक नम्बर श्लोक नम्बर 17, यसको व्याख्यालाई हेर्ने प्रयास गर्छौँ।
17।
काश्यश्च, काश्यराज भन्छ काशीराजलाई, काशीका राजा। काशीका राजाको विशेषता के थियो भने ठूलो धनुष धारण गर्दथे, भयंकर धनुष धारण गर्दथे। तब यहाँनिर के बताइयो? परमेश्वास, परम ईश्वास, परम भने ठूलो, ईश्वास भनेको धनुष, ठूलो धनुष धारण गर्नेवाला काशी राजले पनि शङ्खान दधमौ, शङ्ख बजाए। ठिक छ। अब आएको हेर्नुस्, शिखण्डी च महारथ, महारथ यी शिखण्डी।
शिखण्डी।
अब शिखण्डीका बारेमा त नाम त धेरैले सुन्नुभएको छ, अनि यसका बारेमा हामीले हिजो पनि चर्चा गरेका थियौँ। शिखण्डीले पनि शङ्ख बजाए। अब शिखण्डी पूर्वजन्ममा काशीराजकी कन्या अम्बा, अम्बिका, अम्बालिका तिनैजनालाई स्वयंवरबाट भीष्मजीले उठाएर लिएर आए अनि विचित्रवीर्यलाई सुम्पिदिए। कहा महाराज, अम्बाले भन्छन् महाराज म त शाल्वलाई मैले पति मानेकी छु, म त विवाह गरेँ भने शाल्वसँग गर्छु। हुन्छ त जाऊ। त्यहाँबाट फिर्ता गइन्, शाल्वले स्वीकार गरेन, भीष्मजीले अपहरण गरेर लगेकी हुनाले। अझ फेरि यता आइन्, अब उसले त राख्दैन, यहीँ राख। अब भीष्मजीले भने कसरी राख्ने, तिम्रो मन यता छँदै छैन, अर्कालाई पति वरण गर्यो। अरे पहिलेको समयमा मात्र हात समातेर, हातले सहारा दिएर कहीँ समातिहाल्यो, तानिहाल्यो, कहीँ मिलाइहाल्यो हात भने पत्नीका रूपमा घोषित हुन्थ्यो। अहिले त के छ, जहाँ देखे पनि हेलो,
हेलो।
अहिले मतलबै छैन। नभए के हो, यो पाणी ग्रहण हो।
ह्यान्डसेक भने।
दाहिना हात सबैलाई दिन मिल्दैन। विशेष रूपमा विवाह नगरेकी कन्याले के विवाह गरेकी भए पो किन दिने, किन मिलाउनु पर्यो हात? पाणी ग्रहण त एकै पटक हुने होइन त, पटक पटक पाणी ग्रहण थोडी हुन्छ। अब यहाँ शिखण्डीका बारेमा बताइन्छ, पूर्वजन्मकी अम्बा, अम्बा रिसाई अनि घोर तपस्या गरिन्, शरीर त्याग गरिदिन् कि म अब यो भीष्मको नाशको कारण बन्दछु। अर्को जन्ममा अझ जन्मिन् त फेरि कन्या। हजुरलाई यो गजब छ, शिखण्डी पूर्व जन्मकै कन्या होइन, यस जन्मको पनि कन्या हो। कहाँ जन्मियो हजुरलाई कतिलाई थाहा छ शिखण्डीका बुवा को हुन् भनेर? कतिलाई थाहा छ? हैन? केही थाहा छ? शिखण्डीका बुवा द्रुपद हुन्। द्रुपद जसकी छोरी द्रौपदी, जसका छोरा धृष्टद्युम्न, ती त यज्ञबाट प्रकट भएका हुन् नि, दिव्य हुन् नि। धृष्टद्युम्न र द्रौपदी त अग्निबाट प्रकट भएका हुन्, कम होइन। अनि द्रुपदका पुत्री भए ती शिखण्डी। अब पुत्री भए पनि राजाले कहिले बताएन मेरो छोरी भयो, मेरो त छोरा भयो भन्ने। ल छोरा भन्ने, भन्ने पनि छोरा, भन्ने पनि छोरा, वेशभूषा छोरा, राजकुमारको जस्तो शिक्षा दीक्षा सारा गएर को हो? मेरो छोरा। अरे महाराज हजुरको छोरासँग मेरो छोरीको विवाह गरिदिनु पर्यो। ए किन नहोस्, गरिदिन्छु। विवाह गरिदियो शिखण्डीको छोरा भने। अब कहाँसम्म रोकिएला त्यो कुरा? पत्नी आइन् त अब थाहा पाइन् यो त म जस्तै रहेछ यो त। कुरा बुझ्नुभयो? माइत गइन्, पितालाई निवेदन गरिन्, पिताजी हामीलाई त ढाँटे, द्रुपद राजाको त्यो छोरा रहेनछ, त्यो त छोरी रहेछ। अनि उसले आफ्नो त्यस बेला त्यही त हो, सेनासहित द्रुपद राजाको यहाँ युद्धमा आइभिडे। अब छोरा छोरी बढी दुखी शिखण्डी, अरे के गरौँ, मेरा कारणले मेरा पिताले अपमान सहनु पर्यो, यो भन्दा त अब के गरौँ, वन जाउँ, कहीँनिर जलमा जाउँ, कहीँ के गरौँ, आत्महत्या गरौँ भनेर वनतर्फ लागेछ। अनि वनमा गएपछि एक यक्ष भेटिए, स्थूणाकर्ण नाम गरेको। अब ऊ पनि आफ्नो किसिममा केही मोहित भयो, जसरी भए पनि दुवैको भेट भयो। यक्षले भन्यो म के गर्न सक्छु, तिमीले मर्नु हुँदैन। अब त्यहाँ उनले भन्यो म त मर्न आएको, यो कारण भन्यो मेरो, अब मर्ने सिवाय मेरो विकल्प छैन। अनि स्थूणाकर्ण नाम गरेको यक्षले भन्यो मैले आफ्नो पुरा शक्ति लगाउँछु अनि तिम्रो लिङ्ग परिवर्तन गरिदिन्छु, मेरा शक्तिले आजदेखि तिमी अब पुरुष हुनेछौ, ल जाऊ आफ्नो राज्य। अनि यक्षले लिङ्ग परिवर्तन गरेर पठाइदियो। अनि ती शिखण्डी भयो। लिङ्ग परिवर्तन त भयो, जन्म त कन्याका रूपमा भएको, जन्म त पुत्रका रूपमा भएन, पुत्रीका रूपमा भएको। यो सब कुरा भीष्मजीलाई थाहा। पूर्व जन्ममा पनि कन्या यो यो कारणले यस्तो भएको हो, अनि अहिले पनि यी कन्या नै हुन्, भले यस्तो भए पनि। अब यहाँ यसैमा अलिकति अगाडि बढौँ, कथा हजुरहरूलाई राम्रो लाग्ला जानकारी लिएपछि। 10 दिन भयो युद्ध हुँदा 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 अब त म कहीँ न कहीँ एक एक पाण्डवहरूलाई नष्ट गर्छु भन्ने यस्तो पनि विचार आयो। अब सबैलाई थाहा थियो यो त इच्छा मृत्युवाला, मर्ने त यी होइन, यिनले नचाहुन्जेल कसले मार्न सक्ने। अब पाण्डवहरूले प्रार्थना गरे, भगवान श्री कृष्णले प्रार्थना, महाराज अब केही न केही उपाय बताइदिनु पर्यो, मर्दिनु पर्यो। अब प्रार्थना भनेको अरू के हो त है? अहिले भाषा पो हामीले यो भनेका छौँ, महाराज हजुरलाई हामीले युद्धमा परास्त कसरी गर्ने त्यो बताइदिनुहोस्। तिमीले सक्दैनौ होला, तिमीहरूको बसको कुरा यो छैन। के गर्ने महाराज? एक छ तिम्रा सेनामा जो मेरै लागि आएको, शिखण्डीलाई अगाडि देखेपछि म एक काम गर्न सक्छु, मैले हतियार उठाउँदिनँ, धनुष बाण राखिदिन्छु, म प्रहारै गर्दिनँ, बस अब इसारा बुझ दियो। अर्जुनले शिखण्डीलाई अगाडि राखेर भगवान श्री कृष्ण पनि साथमा रहेर शिखण्डीलाई देख्ने बित्तिकै भीष्मले आफ्नो हतियार तल राखिदिनु भयो। अनि भगवान श्री कृष्णले भनेपछि अर्जुनले बाणै बाणले छल्नी गरिदिनु भयो, बाणै सहित तल खस्नुभयो, मर्ने त कुरै थिएन, शरीर भुइँमा परेन, बाणैमा रह्यो। यति बाण हान्नुभयो, मर्ने कुरा पनि थिएन, किनकि इच्छा मृत्यु। अनि त्यहाँबाट चल्दा चल्दै जब दक्षिणायन रह्यो, दक्षिणायनमा म मर्न चाहदिनँ, अनि म चाहिँ उत्तरायणमा मृत्युलाई प्राप्त गर्छु, यही माघ शुक्ल अष्टमीका दिनमा, हैन। अस्ति पनि हामीले भागवतमा पनि यो चर्चा गरेका थियौँ।
हिजो
माघ शुक्ल अष्टमीका दिनमा यो देहावसान स्वेच्छाले भीष्मजीले गर्नुभयो। त यहाँनिर यो शिखण्डीका बारेमा मलाई लाग्छ यी जति कुरा मैले यहाँहरूलाई शिखण्डीका बारेमा निवेदन गरेँ हजुरलाई नौलो लाग्ला।
सर, त्यो राजा द्रौपदीले छोरो किन भन्यो त? छोरीलाई छोरो भनेर किन ढाँट्यो भनेर?
त्यो थियो त।
अब छोरै बनाउने मन थियो होला, छोरै भनेर पाए। हजुरहरूले पनि कहिले छोरीलाई छोरे ए मेरो छोरो भन्नुहुन्न, हैन?
भन्ने त कुरा
ए मेरो छोरो, छोरीलाई पनि कहिले यो त मेरो छोरो हो भन्छ कि भन्दैन?
भन्छन् भन्न त।
अब भन्यो उसले पनि त्यस्तै पुरा राजसी हिसाबमा राजकुमार इत्यादिको शिक्षा दीक्षा गर्यो। अब फेरि मोह भयो, अरू किन भयो यो, किन पछि मोह भयो। अब कहिलेकाहीँ के हुन्छ भने एक गल्तीका पछाडि फेरि सयौं गल्ती गर्छ। एक झुट बोल्यो, अब त आफ्नो झुट बोलेको कारणले त्यो झुटका पछि झुट, हैन, असत्यका पछि असत्य गर्दै गर्यो। अब त्यसले बचपनमा भनिहाल्यो, पुत्र चाहने इच्छा थियो, छोरी भई, अब गरोस् के। पछि एक असत्यलाई लुकाउन फेरि असत्य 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 गर्दै गर्यो। अनि शिक्षा दीक्षा पनि पुत्रैका रूपमा गर्यो, तर भित्रबाट त थिएन। यो सब गरेर शिखण्डी च महारथ। अनि त्यसैपछि त उसले फेरि पुत्रको चाहनामा यज्ञ गर्यो। याज र उपयाज नाम गरेका ऋत्विजहरूलाई बोलाएर जो यज्ञ गर्यो त एक जोडा त्यहाँबाट पनि पुत्र पुत्री प्राप्त भए। धृष्टद्युम्न प्राप्त भएकै त हो। धृष्टद्युम्नको शिखण्डी दिदी पनि दाजु पनि जो सेनापतिका रूपमा भए। त यहाँ त्यसैले शिखण्डीको नाम पहिले दिएको छ। अब आयो धृष्टद्युम्नो विराटश्च। धृष्टद्युम्नले पनि, अब धृष्टद्युम्नको बताइसके मैले, धृष्टद्युम्नले पनि शङ्ख बजाए। विराटश्च राजा विराट, विराटले पनि शङ्ख बजाए। सात्यकिश्च पराजित, सात्यकी युयुधानः पहिले आएको छ नि त, यिनै सात्यकी हुन्, युयुधान नाम गरेका यी सात्यकी हुन्। अपराजित, कसैले पनि पराजित गर्न नसक्ने यति बलशाली यस्ता सात्यकीले पनि शङ्ख बजाए। 6 पहिले भएका थिए। काशीराज 7, शिखण्डी 8, धृष्टद्युम्न 9, विराट 10, सात्यकी 11।
8, 11,
अब तल्लो लाइनमा पनि पुरा गरिदिउँ है। द्रुपद 12, द्रौपदी भनेका यी द्रौपदीका 5 पुत्र, 12 र 5 17, सौभद्र भन्नाले अभिमन्यु 18।
12, 17,
यी 18ले शङ्ख बजाएको वर्णन यहाँ आयो। 17 नम्बरको श्लोकलाई उच्चारण गर्नुहोला।
काश
काश्यश्च परमेश्वास शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः। अब 18 नम्बर श्लोक उच्चारण गर्नुहोला। द्रुपदो द्रौपदेयाश्च,
द्रुपदो द्रौपदेयाश्च
द्रुपदो द्रौपदेयाश्च
द्रुपदो द्रौपदेयाश्च
सर्वशः पृथिवीपते,
सर्वशः पृथिवीपते
सर्वशः पृथिवीपते
सर्वशः पृथिवीपते
सौभद्रश्च महाबाहु,
सौभद्रश्च महाबाहु
सौभद्रश्च महाबाहु
सौभद्रश्च महाबाहु
शङ्खान् दधमुः पृथक् पृथक्,
शङ्खान् दध्मुः पृथक् पृथक्
शङ्खान् दधमुः पृथक् पृथक्।
शङ्खान् दध्मुः पृथक् पृथक्
द्रुपदो द्रौपदेयाश्च
सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान् दध्मुः पृथक् पृथक्।
पृथिवीपते। द्रुपदः राजा द्रुपद, राजा द्रुपद द्रोणाचार्यका द्वारा मारिए। द्रुपद पुत्रले एक शिखण्डी भीष्मजीको मृत्युको कारण बने, दोस्रो द्रुपद पुत्र धृष्टद्युम्न द्रोणाचार्यजीको मृत्युको कारण बने, अनि पुत्री पाञ्चाली द्रौपदी सारा कौरव वंशको नाशको कारण बने। त द्रुपदका बारेमा यो एक विशेष कुरा रह्यो। त द्रुपद राजा द्रुपदले पनि शङ्ख बजाए। द्रौपदेयाश्च युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवबाट द्रौपदीका गर्भबाट पाँचवटा पुत्र भएका उनीहरूलाई द्रौपदेय भनिन्छ। उनीहरूले पनि सर्वशः पृथ्वीपते, सबैतिरबाट जो जहाँ थिए पृथ्वीपते भनेर, हे पृथ्वीका मालिक, हे स्वामी, हे राजा भनेर सञ्जयले धृतराष्ट्रलाई सम्बोधन गरेको हो। यहाँ द्रुपदः द्रौपदेयाश्च सर्वशः सबैतिरबाट पृथ्वीपते सौभद्रश्च, अनि सौभद्रश्च सुभद्राको पुत्र, सुभद्राको हुन् अर्जुनकी पत्नी, सुभद्राको हुन् भगवान श्री कृष्णकी बहिनी है। अनि सुभद्राको विवाह अन्यत्र गर्ने तर्खर चलेको थियो। भगवान श्री कृष्णले इसारा गर्नुभयो, भाइ अब तिम्रो मन उतातिर छ, बलरामले दिने होइनन् दादाले, त्योभन्दा त तिमी लगेर भाग। सौभद्रश्च महाबाहु, त सुभद्राबाट उत्पन्न भएकाको अभिमन्यु, सौभद्र भन्नाले अभिमन्यु। त सौभद्रश्च महाबाहु, एकदमै महाबाहु भयंकर वीर थिए ती पनि। शङ्खान् दधमुः पृथक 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 पृथक, सबले अलग अलग शङ्खहरू दधमुः दधमुः बजाए हैन। दधमः दधमु दधमु दधमुको अर्थ बहुवचनमा बताए बजाए। त यो 18 नम्बरको श्लोकलाई पढौँ। द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते। अब यहाँसम्म पाण्डवहरू मध्ये कस कसले शङ्ख बजाए भन्ने चाहिँ चर्चा आयो। कौरवतिरबाट एक शङ्ख बजाए भीष्मजी महाराज, अनि पाण्डवतिरबाट यो 18वां श्लोकसम्म आउँदा 18 जनाले शङ्ख बजाएको यस्तो मिलाएको छैन। 18वां श्लोकसम्म आइपुग्दा 18 जनाले शङ्ख बजाएको वर्णन गरेको छ।
16 6 18 8।
अब कौरव सेनाले जो उनीहरूका तर्फबाट जो शङ्ख बजाए तुमुलो भवत, यस्तै त सहसैवाभ्यहन्यन्त सशब्दस तुमुलो भव। त्यो एक्कासी सबैले जोडले शङ्ख, गोमुख, भेरी, मृदङ्ग, नौबत बाजा सब बजाएर पनि त्यो शब्द कस्तो भयो? तुमुल भयो। तुमुल भने एकदमै ज्यादाको गर्जना जस्तो भयो। यो त भयो उनीहरूको शब्द पाण्डवतिरवालाले सुनेपछि गर्जना जस्तो आयो। तर अब जब पाण्डव पक्षवालाले यी यस यस प्रकारका भयंकर शङ्ख लगायतका यी बाजाहरू बजे, यसको असर कौरव पक्षमा के गयो? अब पाण्डववालाको यस शङ्खको यसको असर के गयो, यसको अबको श्लोकमा वर्णन गरिन्छ। त 19 नम्बरलाई हेर्नुहोस् है त। सघोषो धार्तराष्ट्राणां सघोषो धार्तराष्ट्राणां पृथिवीं चैव
नभश्च पृथिवीं चैव।
नभश्च पृथिवीं चैव
नभश्च पृथिवीं चैव।
तुमुलो व्यनुनादयन्
तुमुलो व्यनुनादयन्।
तुमुलो व्यनुनादयन्।
तुमुलो व्यनुनादयन्।
पूरा श्लोक। सघोषो धार्तराष्ट्राणां
हृदयानि व्यदारयत्।
नभश्च
नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्।
तुमुलो व्यनुनादयन्। सघोषः, सघोष पाण्डवानां घोष, पाण्डवहरूका पक्षबाट उठेको आवाज। धार्तराष्ट्राणां हृदयानि व्यदारयत्। धार्तराष्ट्राणां धार्तराष्ट्रका धृतराष्ट्रका सन्तानहरूको पक्षमा धार्तराष्ट्र भयो है। धार्तराष्ट्राणां या त्यस पक्षमा धृतराष्ट्रका पुत्रहरूको पक्षमा लागेकाहरूको हृदयानि व्यदारयत, हृदय विदीर्ण भयो। व्यदारयतको अर्थ भयो विदीर्ण भयो। अनि यसका साथमा हृदय त छिया छिया भयो, विदीर्ण भयो। नभश्च पृथिवीं चैव, नभश्च आकाश, पृथिवीं पृथ्वीमा पनि, चैव त्यसमा पनि है। तुमुलो व्यनुनादय, तुमुलो एकदमै जोरको आवाज, व्यनुनादयन गुन्जायमान हुँदै, अब यसपछि हुँदै हृदयानि व्यदारयत, हृदयलाई विदीर्ण गर्यो। यस प्रकारको भाव यसमा आउँछ। त श्लोकलाई उच्चारण गरौँ। सघोषो धार्तराष्ट्राणां।
हृदयानि व्यदारयत्। नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्।
अब 20वां श्लोकलाई हेर्नुहोला। अथ व्यवस्थितान् दृष्ट्वा,
अथ
अथ व्यवस्थितान् दृष्ट्वा
अथ व्यवस्थितान् दृष्ट्वा
धार्तराष्ट्रान् कपिध्वज,
धार्तराष्ट्रान् कपिध्वज।
धार्तराष्ट्रान् कपिध्वज
धार्तराष्ट्रान् कपिध्वज।
प्रवृत्ते शस्त्रसम्पाते,
प्रवृत्ते शस्त्रसम्पाते।
प्रवृत्ते शस्त्रसम्पाते
प्रवृत्ते शस्त्रसम्पाते।
धनुरुद्यम्य पाण्डव,
धनुरुद्यम्य पाण्डव।
धनुरुद्यम्य पाण्डव।
धनुरुद्यम्य पाण्डव।
अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज।
प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डव।
यो के दियो अब
यो बाँकीको अर्को श्लोक हो।
ए।
अथ व्यवस्थितान् दृष्ट्वा, अब अथ यसपछि यति सब भएपछि व्यवस्थितान् दृष्ट्वा व्यवस्थित रूपले सबैलाई दृष्ट्वा उभिएको देखेर कसलाई? धार्तराष्ट्र धृतराष्ट्रका पुत्रहरूलाई उनीहरूको पक्षमा लड्नेवालाहरूलाई व्यवस्थित हुनाले अब हामी युद्धका लागि तयार छौँ भन्नेको जस्तो हो। देखेपछि कसले देख्यो? कपिध्वजा। ध्वजामा कपि छन् जसका कपिध्वज, ध्वजामा कपि छन् जसका, कपि माने बाँदर, बाँदरको अर्थ यहाँ हनुमानजीसँग भयो है, हनुमानजीसँग भयो। अब हनुमानजी सदैव अर्जुनका ध्वजामा विराजमान हुनुहुन्छ। अब पहिले एक समयमा पाण्डवहरू जब वनमा रहेका बेलामा हावाले वायुले एउटा सहस्त्रदल कमल फूल एउटा ल्याएर त्यहाँ दियो, या द्रौपदीका सामुन्ने त्यो पुग्यो। अब भने मलाई त यस्तै फूल चाहियो, ल लिएर आऊ। अब यताउता खोज्न जानमा माहिर भयो अर्जुन, म के अरे भीम म जान्छु, यो लिन गयो। बाटोमा हनुमानजी देखे, यसको प्रसङ्ग छ। अनि त्यहाँ चिनेपछि हनुमानजीले भीमजीलाई वरदान दिएका थिए कि मैले जहाँ तिमीलाई अप्ठ्यारो पर्छ तिम्रो सहायता मैले गर्दछु। कसरी गर्छु? मैले दुई तरिकाले सहायता गर्छु। के तरिकाले सहायता गर्छु? जुन बेला तिमी शत्रु पक्षलाई देखेर जोडले गर्जना गर्नेछौ, तिमीले गर्जना गर्ने बित्तिकै मैले तिम्रो गर्जनालाई धेरै गुणा बढाइदिनेछु, त्यो गर्जनामा मैले आफ्नो स्वर मिलाइदिनेछु, हैन? तिम्रो गर्जनामा मेरो गर्जना भएर जानेछ। म दोस्रो, मैले अर्जुनको ध्वजमा मैले बस्नेछु अनि त्यहाँबाट पनि मैले गर्जना गरेर त्यो शत्रुहरूको शक्तिको ह्रास गर्दै जानेछु। त्यसरी नाश भइजाने। आफू प्रत्यक्ष आएर युद्ध गर्नु भएन, तर हनुमानजी साथै थिए, कहीँ छोड्नु भएको छैन। तब यहाँनिर बतायो धार्तराष्ट्रान कपिध्वज, कि महाराज यो त कपिध्वज हो, हनुमानजी पनि साथमा छन्। धार्तराष्ट्रान व्यवस्थितान दृष्ट्वा प्रवृत्ते शस्त्र सम्पाते, सब युद्ध गर्न तयार छन्। शस्त्र सम्पाते, आफ्नो युद्धमा शस्त्रहरू चलाउन एकदम तयार रहेका शत्रु पक्षलाई देखेर। अझ एका चिज विचार गर्नुहोस्, जब पाण्डवहरूको सेना एकदम तयार देख्यो, दुर्योधनले के गर्यो? ऊ कहीँ द्रोणाचार्यका यहाँ दोक्रिरहेको छ, कहीँनिर आचार्यजीका यहाँ दोक्रिरहेको छ, कहीँनिर भीष्मजीका यहाँ दोक्रिरहेको छ। अनि यतापट्टि जब अर्जुनले विपक्षी सैनिकहरू तयार भएको देख्यो त के गर्यो? धनुरुद्यम्य पाण्डव, पाण्डव अर्जुनले आफ्नो गाण्डीव खडा गर्यो। आओ भाइ, है एक जो भयभीत छ थाहा पाइन्छ, यहाँ पनि जाँदैछ उहाँ पनि जाँदैछ। एक जसले विपक्षी सैनिकलाई देख्ने बित्तिकै के गर्यो? आफ्नो गाण्डीव खडा गरिदियो। युद्धमा धनुष उठाउनु माने युद्धका लागि तयार भएको घोषणा गर्नु। श्लोक पढ्नुहोस्। अथ व्यवस्थितां दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डवः। र यसैका साथमा आजको स्वाध्यायबाट विराम लिने अवसर प्राप्त भएको छ। भोलि साँझ फेरि 3:30 बजे गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै यही गीताजीको चर्चा गर्न उपस्थित हुनेछु। अब शान्ति पाठबाट यसलाई पूर्णता दिउँ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा
गरे।